साझासवाल.com विशेष खबर, विशेष खबर। भारतद्वारा चार बुँदे रोडम्यापकै आधारमा सहमति खोज्न सरकार र मधेसी मोर्चालाई सुझाव। यस वर्षको एसएलसी परीक्षा आउँदो चैत्र 18 गतेदेखि 29 गतेसम्म। आन्दोलनकारीद्वारा जनकपुरमा प्रदर्शन, राष्ट्रपतिको दर्शनपछि मन्दिर परिसरमा पेट्रोल बम प्रहार। मूल्य वृद्धि नियन्त्रण बाहिर भयावह अवस्था आउन सक्ने राष्ट्र बैंकको चेतावनी। र आतंकवादी हमलाको धम्की आएपछि अमेरिकामा 1000 विद्यालय बन्द। साझासवाल.कमको बेलुका 5 बजेको विशेष खबरमा म अनिल अधिकारीको नमस्कार। अब समाचार विस्तारमा। भारतले चार बुँदे रोडम्यापलाई आधार मानेर सहमति खोज्न सरकार र मधेसी मोर्चालाई सुझाव दिएको छ। भारतीय राजदूत रञ्जित रायले मधेसी नेताहरूलाई चार बुँदे रोडम्याप अनुसार समस्या समाधान गर्न आग्रह गरेका हुन्। परराष्ट्र मन्त्री कमल थापाले भारतीय समकक्षी सुषमा स्वराजलाई दिएको चार बुँदे रोडम्याप नै उपयुक्त भएको भन्दै रायले मोर्चाका नेताहरूलाई त्यही अनुसार अगाडि बढ्न सुझाव दिएका छन्। चार बुँदे रोडम्यापमा व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन विधेयक पास गर्ने र राजनीतिक सहमति बनाएर 3 महिनाभित्र सीमाङ्कनको विषय टुङ्ग्याउने सुझाव भारतले दिएको हो। 3 महिनाभित्र सीमाङ्कन टुङ्ग्याउने चार बुँदे रोडम्यापमा दिल्लीले सहमति जनाएपछि मधेसी मोर्चा भने अप्ठ्यारोमा परेको छ। यस वर्षको एसएलसी परीक्षा आउँदो चैत्र 18 गतेदेखि हुने भएको छ। परीक्षा समितिको आज बसेको बैठकले एसएलसी परीक्षा आउँदो चैत्र 18 गतेदेखि 29 गतेसम्म हुने गरी तालिका तय गरेको छ। गत वर्ष चैत्र 5 गतेबाट परीक्षा सञ्चालन गरिएको थियो भने यो वर्ष तराईको आन्दोलनले 2 हप्ता पछाडि सरेको छ। परीक्षा नियन्त्रक खगेन्द्र नेपालका अनुसार 18 गते बिहिबार अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन हुनेछ। त्यस्तै 19 गते अनिवार्य नेपाली विषयको परीक्षा सञ्चालन हुनेछ। 21 गते अनिवार्य गणित, 22 गते विज्ञान, 23 गते सामाजिक तथा 24 गते स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण विषयको परीक्षा सञ्चालन हुनेछ। त्यस्तै चैत्र 25 गते ऐच्छिक प्रथम तथा 26 गते ऐच्छिक द्वितीय विषयको परीक्षा सञ्चालन हुने पनिकाले जनाएको छ। प्राविधिक तर्फका परीक्षा भने 29 गतेसम्म चल्नेछ। राजधानीमा आज सुरु भएको नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बिहिबार 11 बजेसम्मका लागि स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा बिहान 9 बजेदेखि सुरु भएको बैठकमा पार्टीको सक्रिय सदस्यता छानबिन समितिका संयोजक नरहरि आचार्यले समितिको प्रतिवेदन पेश गरेका थिए। आजको बैठकमा नरहरि आचार्यले पेश गरेको प्रतिवेदनमा कांग्रेसमा 2,21,079 नयाँ सदस्य थपिएको जानकारी प्राप्त भएको छ। नवीकरण गरेका पुराना र नयाँ थपिएका गरी नेपाली कांग्रेसका क्रियाशील सदस्यको संख्या 4,70,655 पुगेको छ। यसअघि 3,16,866 क्रियाशील सदस्य थिए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासहितको नयाँ संविधान कार्यान्वयन गर्न करिब 138 नयाँ कानून बनाउने कार्य तीव्र रूपमा अघि बढेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने करिब 110 संघीय, 22 प्रान्तीय र 6 स्थानीय कानून तर्जुमा गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले काम गरिरहेको छ। संविधान जारी भए लगतै सरकारले संविधान कार्यान्वयनका लागि आवश्यक नयाँ कानून निर्माण भएका कानूनमा संशोधन र प्राथमिकीकरणको पहिचान गर्न कानून मन्त्रालयका सचिवको संयोजकतामा निर्देशन समिति गठन गरेको थियो। समितिले तर्जुमा गर्नुपर्ने नयाँ कानूनको सूची तयार गरेपछि मन्त्रालयले गत मङ्सिर 2 गते सबै मन्त्रालयलाई आआफ्नो कार्यक्षेत्र अन्तर्गतका विषयमा कानून मस्यौदा गर्न पत्राचार गरिसकेको प्रवक्ता घिमिरेले जानकारी दिएका छन्। जनकपुर स्थित जानकी मन्दिरमा राष्ट्रपति विद्या भण्डारीले दर्शन गरेर फर्केपछि मन्दिर परिसरमा पेट्रोल बम प्रहार भएको छ। सेनाको कडा सुरक्षाका बीच मन्दिरमा दर्शन गरेर राष्ट्रपति भण्डारी फर्किए लगतै मधेसी मोर्चाका कार्यकर्ताहरूले मन्दिर परिसरमा पेट्रोल बम प्रहार गरेका हुन्। मोर्चाका कार्यकर्ताहरूले राष्ट्रपतिलाई जानकी मन्दिरमा दर्शन गराएको भन्दै त्यहाँका महन्थलाई आक्रमण गर्न खोजेपछि झडप भएको थियो। प्रहरी सशस्त्र प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 7 सेल अश्रु ग्यास प्रहार गरेको थियो। यसै घटनालाई लिएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध सद्भावना पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र महतोले आज सरकारले जनकपुरमा चरम दमन गरेको आरोप लगाएका छन्। उनले सरकारले दिन प्रतिदिन वार्ताबाट भागिरहेको आरोप समेत लगाए। सरकारले लिएको मूल्यवृद्धि औसत 8.5% भित्र राख्ने लक्ष्य लिए पनि चालु आर्थिक वर्षको चौथो महिनामै मूल्यवृद्धि सरकारको नियन्त्रणमा बाहिर पुगेको छ। आज राष्ट्र बैंकले जारी गरेको एक प्रतिवेदनले कार्तिक महिनामा 10.4 4% मूल्य वृद्धि भएको देखाएको हो। यो अवस्था कायमै रहे स्ट्यागफ्लेसन, महँगी आकाशिने, आर्थिक वृद्धि अवरुद्ध हुने र बेरोजगारी बढ्ने जस्ता समस्याहरू देखिने चेतावनी केन्द्रीय बैंकले दिएको छ। बजारमा खाद्य तथा पेय पदार्थको बजार मूल्य आकाशिँदा मूल्य वृद्धि भयानक अवस्थातिर उन्मुख रहेको केन्द्रीय बैंकले औँल्याएको हो। सरकारी कार्यालयमा लेखनदास मार्फत 90% घुस लिने दिने हुने गरेको तथ्याङ्क राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक गरेको छ। सतर्कता केन्द्रले सङ्खुवा सभाको खादबारीमा आयोजना गरेको भ्रष्टाचार नियन्त्रण हाम्रो साझा दायित्व विषयक कार्यक्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। केन्द्रका प्रहरी उपरीक्षक निरञ्जन विष्टका अनुसार केन्द्रले 3 दिन सदरमुकाममा रहेको अनुगमनबाट सेवाग्राहीले लेखनदास मार्फत घुस कर्मचारीलाई दिने गरेको पाइएको बताइएको छ। विष्टका अनुसार 8% सेवाग्राहीले कर्मचारीलाई सोझै घुस दिने गरेका छन्। अन्य माध्यमबाट 2% घुस खाने गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आतंकवादीको हमलाको धम्की आएपछि अमेरिकाको लस एन्जल्सका 1000 भन्दा बढी सरकारी विद्यालय बन्द गरिएका छन्, जसका कारण 7 लाख भन्दा बढी छात्र छात्रा प्रभावित भएका छन्। सामाजिक सञ्जाल मार्फत आतंकवादी हमलाको धम्की आएको भन्दै विद्यालय बन्द गर्नुको विकल्प नभएको अमेरिकी अधिकारीहरूले बताएका छन्। यद्यपि धम्की कसले दिएको भन्ने खुलाइएको छैन। धम्कीको समाचार फैलिएपछि लस एन्जल्सका प्रत्येक विद्यालयमा खानतलास गरिएको थियो। अमेरिकाको क्यालिफोर्नियामा भएको आतंकवादी हमलाको 2 सातापछि आएको यस प्रकारको धम्कीले अमेरिकामा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। यता धम्कीपछि आत्तिएका विद्यार्थी र अभिभावकहरूलाई धैर्य धारण गर्न सुझाव दिइएको छ। अब खेल समाचार। युएफा ड्रिम टिमबाट मेस्सी, नेमार र सुवारेज आउट भएका छन्। युरोपियन फुटबल महासंघ युएफाले जारी सिजनको च्याम्पियन्स लिग फुटबलको ड्रिम टिम घोषणा गरेको छ। समूह चरणमा गरेको प्रदर्शनका आधारमा युएफाले सार्वजनिक गरेको ड्रिम टिममा बार्सिलोनाका खेलाडीहरू लियोनल मेसी, नेमार र लुइस सुवारेज भने परेका छैनन्। मेसी र नेमार यस वर्षको फिफा वर्ष खेलाडी अर्थात् बलुन डे ओरको लागि रियल मड्रिडका क्रिस्टियानो रोनाल्डोसँग प्रतिस्पर्धा गरिरहेको भए पनि युएफा ड्रिम टिममा पर्न भने असफल भएका हुन्। बेलुकी 5 बजेको साझा सवाल डट कमको विशेष खबर यति नै। तर बिदा हुनु अघि यस प्रसारणको मुख्य खबरहरू पुनः एकपटक। भारतद्वारा 4 बुँदे रोडम्यापकै आधारमा सहमति खोज्न सरकार र मधेसी मोर्चालाई सुझाव। यस वर्षको एसएलसी परीक्षा आउँदो चैत्र 18 गतेदेखि 29 गतेसम्म। आन्दोलनकारीद्वारा जनकपुरमा प्रदर्शन, राष्ट्रपतिको दर्शनपछि मन्दिर परिसरमा पेट्रोल बम प्रहार। मूल्य वृद्धि नियन्त्रण बाहिर भयावह अवस्था आउन सक्ने राष्ट्र बैंकको चेतावनी। र आतंकवादी हमलाको धम्की आएपछि अमेरिकामा 1000 विद्यालय बन्द। साझा सवाल डट कमको विशेष खबर आजलाई सकियो। साझा सवाल डट कम लगन गरी विश्वभर तपाईँले हाम्रो समाचार अपडेट हेर्न सक्नुहुनेछ। भोलि बेलुकी 5 बजे हाम्रो भेट हुने नै छ। नमस्कार।